नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामीले नयाँ बजेट पाएका छौँ। हिजो सरकारले बजेट ल्याएको छ। 16 खर्ब बराबरको बजेट यति बेला चाहिँ हामीले प्राप्त गरेका छौँ भनेदेखि यो बजेटलाई लिएर विभिन्न किसिमबाट विभिन्न कोणहरूबाट टीका टिप्पणीहरू पनि यति बेला भइरहेको छ। सरकारका तर्फबाट आज मात्रै पनि अर्थमन्त्रीले यो बजेटको विषयमा चाहिँ आफ्ना धारणाहरू राख्नु भएको अवस्था रहेको छ र यो बजेटले नितान्त रूपमा भन्ने हो भनेदेखि यो जनमुखी बजेट भएको भनेर पनि विश्लेषण भइरहेको छ। र अर्कोतर्फबाट अर्को कोणबाट हेर्ने हो भनेदेखि यो बजेटलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणीहरू पनि भइरहेका छन् र यसको चाहिँ यो बजेट यो यसरी पूर्ण बजेट आउनु, यसरी अध्यादेशको मार्फतबाट यो चुनावी सरकारले यो काम चलाउ सरकारको तर्फबाट चाहिँ यसरी बजेट आउनु त्यो पक्कै पनि राम्रो होइन। चुनाव लक्षित किसिमका चाहिँ कार्यक्रम, पपुलिस्ट किसिमका चाहिँ कार्यक्रमहरू समावेश गरियो भन्ने किसिमको पनि एउटा किसिमको धारणा रहिरहेको छ। भन्दाखेरि यो बजेटलाई लिएर तपाईहरूले कस्तो किसिमको चाहिँ धारणा बनाउनु भएको छ? किनभने यो बजेटकै कुरा गर्ने हो भने यसमा विभिन्न मुद्दाहरू चाहिँ उठाइएको अवस्था रहेको छ। चाहे त्यो कोरोनाकै कुरा गर्ने हो भनेदेखि कोरोना लक्षित भयो, स्वास्थ्य क्षेत्रलाई लक्षित कार्यक्रमहरू भए, त्यस्तै गरेर वृद्ध भत्ता वृद्धिका कुराहरू पनि रहेको छ भनेदेखि युवा स्वरोजगारको लागि, युवा रोजगारी सृजनाको लागि भनेर 25 लाखका कुराहरू पनि यति बेला आइरहेका छन्। भन्दाखेरि विभिन्न किसिमबाट हेर्ने हो भनेदेखि यो बजेट राम्रो छ, जनमुखी, जनताप्रति उत्तरदायी भएको किसिमको चाहिँ बजेट छ भनेर पनि धेरैले चाहिँ विश्लेषणहरू गरिरहेको यो माहौलमा, यो बेलामा तपाईँहरूको विश्लेषण के रहेको छ यो जान्ने प्रयास हामी गर्नेछौँ। सबैभन्दा पहिला बजेटसँग सम्बन्धित भएर आज अर्थमन्त्रीले राख्नुभएको धारणा समेटेर हामीले यो एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ।
अध्यादेश मार्फत बजेट ल्याउन नपाइने तथा कामचलाउ सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने विज्ञहरूको तर्कका बीच अर्थमन्त्री विष्णु पौडेलले बजेट संविधान सम्मत आएको बताएका छन्। आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उनले पूर्ण बजेट ल्याउन पाइँदैन भन्नु तर्कसङ्गत नभएको जिकिर गरे। संसद नभएको अवस्था र जेठ 15मै बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताले अध्यादेशबाट बजेट ल्याइएको उनको भनाइ छ। बजेट देखाउनका लागि मात्रै नभई कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ आएको समेत उनले बताए। भोलिदेखि नै सम्बन्धित मन्त्रालयहरूसँग योजना र कार्यान्वयनका आधारमा छलफल अघि बढाउने र बजेटको कार्यान्वयनलाई तीव्रता दिने मन्त्री पौडेलले बताए।
भोलिदेखि नै अलग अलग मन्त्रालयसँग सम्बन्धित योजनाहरूका बारेमा, कार्यक्रमहरूका बारेमा, कार्यान्वयनको के भनेदेखि विषयमा अर्थ मन्त्रालयसँग जुन दृष्टिकोण छ, जुन प्रस्ताव छ, त्यसका आधारमा हामी सबै मन्त्रालयहरूसँग अलग अलग ढङ्गले छलफल गर्दै कार्यान्वयनको एउटा चाहिँ अभियानलाई तीव्रता दिएर अगाडि बढ्छौँ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
शनिबार प्रस्तुत बजेटमा चुनावका लागि सरकारले बजेट नछुट्याएको तथा बजेट बढी वितरणमुखी भएको विज्ञहरूले टिप्पणी गरेका थिए। त्यसको उत्तर दिँदै मन्त्री पौडेलले निर्वाचन गराउने राष्ट्रिय अभिभावना पूरा गर्न सरकारले सम्पूर्ण सामर्थ्य लगाउने बताएका थिए। निर्वाचनका लागि कति बजेट विनियोजन गरिएको नखुलाएका उनले सरकारले आवश्यक बजेट विनियोजन गरेको बताए। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत भएको उनको भनाइ छ। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता पनि उनले जनाए।
यो कोभिडका विरुद्धको लडाइँलाई प्रभावकारी बनाउँदै यो कोभिडबाट प्रभावित नागरिकलाई राहत सहुलियत प्रदान गर्दै र हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा यो बजेट केन्द्रित भएको छ। अर्थतन्त्रका विविध क्षेत्रहरूमा जे जस्ता समस्याहरूको सामना गर्नु क्षेत्रहरूले जे जस्ता समस्याहरूको सामना गर्नु परेको छ, ती प्रत्येक समस्याको समाधानका निम्ति स्पष्ट दृष्टिकोण, योजनाका साथमा, बजेट एलोकेसनका साथमा हामीहरू प्रस्तुत भएका छौँ।
सरकारले शनिबार आगामी आर्थिक वर्षका लागि कुल 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको थियो, जसलाई धेरैले निर्वाचन घोषणा भएको अहिलेको अवस्थामा मतदाता रिझाउने किसिमको बजेट आएको भनेर टिप्पणी समेत गरेका थिए। अर्थविदहरूले महामारीका बीच ठूलो आकारको बजेट आएको भन्दै खर्च नै नहुने सम्भावना औल्याएका छन्।
सरकारको तर्फबाट राखेको यो प्रेस ब्रिफिङ रहेको थियो। हिजो सार्वजनिक गरेको यो बजेटलाई बजेटमा उठेका विभिन्न विषयवस्तुहरूमा पनि यसमा जानकारी गराइएको अवस्था रहेको थियो भनेदेखि विपक्षीहरूले पनि यो बजेटलाई आफ्नै आफ्नै किसिमबाट चाहिँ टीका टिप्पणीहरू गरिरहेको अवस्था रहेको छ। उनीहरूको मूलभूत कुरा भनेको चुनाव लक्षित बजेट चाहिँ ल्यायो र त्यस्तै गरेर यो अध्यादेश मार्फत आएको यो बजेटलाई, यो चुनावी सरकारले ल्याएको यो बजेटलाई, यो काम चलाउ सरकारले ल्याएको यो बजेट चाहिँ पूर्ण रूपमा आयो भन्ने किसिमको चाहिँ तर्कहरू पनि उनीहरूबाट आइरहेको छ। भन्दाखेरि विपक्षीहरूको प्रतिक्रियालाई समेटेर पनि हामीले अर्को एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गरिसके पश्चात यहाँहरूको टेलिफोन हामी लिनेछौँ यहाँहरूको विचारको लागि।
चौतर्फी दबावमा रहेको वर्तमान कामचलाउ सरकारले अध्यादेश मार्फत यो वर्ष 16 खर्ब 47 अर्ब 57 करोड बराबरको बजेट सार्वजनिक गरेको छ। ओली सरकारले अध्यादेशबाट ल्याएको बजेटले सस्तो लोकप्रियता र जनतालाई छारो हाल्ने काम मात्रै गरेको भन्दै विपक्षी गठबन्धनहरू भने रुष्ट बनेका छन्। विपक्षी पाँच गठबन्धनले कामचलाउ सरकारले अध्यादेशबाट ल्याएको बजेट असंवैधानिक भएको भन्दै सस्तो लोकप्रियता वितरणमुखी बजेट ल्याएको प्रतिक्रिया दिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा विपक्षी पाँच दलको बैठकले कामचलाउ सरकारले अध्यादेशबाट ल्याएको बजेट असंवैधानिक भएको भन्दै यस्तो निष्कर्ष निकालेका हुन्। वैकल्पिक सरकार दावी गरेको अवस्था रहेकाले अहिलेको सरकारले दीर्घकालीन काम कारबाही गर्न नमिल्ने उनीहरूको दावी छ।
विधेयक अधिवेशनमा विधेयक नल्याउने, संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ, यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो हैन। यो चाहिँ तपाईँको तानाशाहहरूले मात्रै गर्ने गर्छ। यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ, यो पनि गलत छ।
प्रतिनिधि सभा विघटन भएसँगै सरकारले अध्यादेश मार्फत बजेट ल्याएको हो। चालु आर्थिक वर्षमा लक्ष्य अनुरूप बजेट खर्च गर्न नसकेको सरकारले आगामी वर्षका लागि केही पपुलिस्ट बजेट ल्याएको हो। यता अर्थविदहरूले पनि बजेट चुनावलाई लक्षित गरेर आएको बताएका छन्। संसद विघटन गरेर निर्वाचनको मिति तोकिसकेपछि सरकारले अध्यादेश मार्फत अघि सारेको पूर्ण बजेटमा कोरोना नियन्त्रण र राहतलाई प्राथमिकता दिएको भए पनि बजेटलाई वितरणमुखी बनाएर लोकप्रियता हासिल गर्न खोजेको अर्थविदहरूको बुझाइ छ। प्रधानमन्त्री ओलीले एकलौटी ढंगले पूर्ण बजेट ल्याएर देशको ढुकुटीमा रजाई गरेको भन्दै विज्ञहरूले आपत्ति समेत जनाएका छन्।
सस्तो लोकप्रियताको लागि गरिएको एउटा गैर जिम्मेवार भाषण हो। हामीले भनेका थियौँ कि 1.5 महिना अझै बाँकी छ, अध्यादेशबाट ल्याउनलाई अत्यावश्यक सेवा र कार्यका कामहरू गर्नको लागि हो। त्यो भनेको तलब भत्ता सञ्चालन गर्न, चलिरहेको आयोजना सञ्चालन गर्न, ऋण तथा सावा ब्याजका दायित्वहरू पुरा गर्न, त्यस्तै जरुरी दायित्वहरूको लागि अहिले हामी महामारीमा छौँ, कोरोना महामारीसँग लड्नको लागि चाहिने आवश्यक बजेट समझदारीबाट हुन्छ, दलहरूको समझदारीबाट। त्यस्ता कुरा बाहेकहरू नगर्नुहोस्। तपाईँहरू आफै निर्वाचन घोषणा गर्नुभएको छ, बरु निर्वाचन पैसा राख्न सक्नुहुन्छ, हाम्रो सहमति छैन, चुनाव गर्दै पनि हुनुहुन्न।
यस वर्षको बजेटले स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको छ भने शिक्षा, रोजगारी, कृषि र कोभिड-19ले पारेको असरलाई न्यूनीकरण गर्न प्राथमिकता दिएको छ। बजेट लोकप्रिय भए पनि कार्यान्वयन हुने पाटोमा भने आम जनमानसले आशंका गरिरहेका छन् भने विपक्षी दलहरू सस्तो लोकप्रियताका लागि बजेट आएको भन्दै रुष्ट छन्।
विपक्षीहरू भन्छन् सस्तो लोकप्रियताको लागि यो बजेट ल्याउन खोजिएको छ, अझ चुनाव केन्द्रित, चुनावको लागि प्रचार प्रसार केन्द्रित बजेट जस्तो चाहिँ देखिएको छ। भन्नको लागि वृद्ध भत्ताको कुरा गर्ने, भन्नको लागि युवा स्वरोजगारको कुरा गर्ने, भन्नको लागि युवालाई ऋण दिने कुरा गर्ने, शिक्षा स्वास्थ्यलाई मूल प्रायोरिटीमा राख्ने, कोभिड-19बाट ग्रस्त भएको यो समाजलाई कोभिड-19 विरुद्धको खोप ल्याउनको लागि चाहिँ मूल केन्द्रमा राख्ने भनेर चाहिँ भनियो। यद्यपि यो भनेको सबै मात्रै चुनावको नारा जस्तो मात्रै देखिएको छ भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि यति बेला आइरहेको छ। त्यो कोणबाट पनि यति बेला चाहिँ दृष्टिकोणहरू सार्वजनिक भइ नै रहेको छ। प्रतिपक्षले के भन्छ, सत्ता पक्षले के भन्छ भनेर हामीले दुईटा छुट्टा छुट्टै रिपोर्ट त यहाँहरूमा आज प्रसारण गरि नै हाल्यौँ। अब भने यहाँहरूको भनाइ हामी लिने प्रयास गरिरहेका छौँ। यो बजेटलाई लिएर, अध्यादेश मार्फत ल्याइएको यो बजेटलाई लिएर, यो पूर्ण बजेटलाई लिएर तपाईँको धारणा चाहिँ के रहेको छ, यसै विषयमा यहाँहरूको जानकारी हामी लिने प्रयास यति बेला गरिरहेका छौँ। कोही दर्शक सम्भवतः हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो
हजुर नमस्कार।
नमस्कार हजुर, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, आजको विषय तपाईँलाई भनिहाल्यौँ हामीले, सरकारले ल्याएको यो अध्यादेशबाट मार्फत ल्याएको चाहिँ यो बजेट रहेको छ।
हजुर, होइन, यो अध्यादेशबाट अब तपाईँको काम चलाउका लागि ल्याउन मिल्छ, काम चलाउ ल्याउने हो, तर अब पुरै ल्याउनु भएको छ उहाँले अब 16 खर्ब, अनि यो कहाँ लगाउनुहुन्छ उहाँले, त्यो गर्ने कुनै आधारै छैन। यो लालीपप खुवाएको म देख्छु, म अलिकति आउँछु। पहिले बाबुराम भट्टराईले पनि यो रोजगार के के भनेर अरबौँ पैसा बाँडे उनीहरूका पार्टीका मान्छेहरूलाई, त्यो पैसाको हिसाब किताब अहिलेसम्म छैन। तपाईँहरूलाई मैले यो सम्झाएको मात्रै हो, धेरै उ छ होइन, सम्झाएको मात्रै। ती पैसा फर्केर आएका पनि छैनन्, कसका खल्तीमा गए के भयो त्यो थाहा छैन। र अहिले प्रधानमन्त्रीज्यूले अब वृद्ध भत्ता बढाउनु भयो, यो पहिले पनि 5000 बनाउँछु भने त्यो चुनावमा पनि झुकाएर भोट लिएको छ। अनि अहिले युवाहरूलाई तपाईँको चाहिँ अब ल्यापटप किन्न 80,000, अनि तपाईँको सिम मामाली एउटा सिम पनि फ्री, त्यहाँबाट सेयर बजारमा पनि तपाईँको चाहिँ 7% कर लायो, अनि मोबाइल चार्ज चाहिँ उ गर्नु दर्ता गर्नुपर्ने, अब त्यहाँबाट पनि कमिसन कर उठाउने खेल खेलेको छ। यो पैसा चाहिँ बिना आवश्यक युज गरिँदैछ। त्यो पैसाले उद्योग कल कारखाना खोलेको भएदेखि हुन्थ्यो। अनि तपाईँको अर्थमन्त्रीले के भन्यो भने जग्गाहरू चाहिँ केही उसका लागि चाहिँ हायरको रेन्टमा लिने अरे, भाडामा लिने अरे। उहाँलाई लाज शरम छैन? त्यो राणाले शाहले खोलिदिएका ती उद्योग कल कारखानाका जमिनहरू कहाँ छ? त्यहाँको उपकरणहरू तपाईँको कहाँ छ? तिनीहरूलाई चाहिँ त्यो सो गरेर त्यो जग्गामा खोल्नु पर्दैन, अनि भाडामा ल्याएर खाने, अरू जग्गा क्याप्चर गर्ने, यिनीहरूका नाममा गर्ने। पहिले त्यो चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ अर्थमन्त्रीलाई। त्यो चाहिँ बालुवाटारको जग्गा चाहिँ किन फिर्ता भएन, किन ऊ भएन, अनि उहाँ कारवाही गर्ने। अहिलेसम्म जुन अपराध गरेका छन् नि त्यही मान्छेहरू फेरि चाहिँ चाहिँ र चुइँ चुइँ गर्छन् भने यहाँ सबै तपाईँको जालजेल गरिँदैछ। अनि वृद्धलाई उ गरेर यो चुनावमा चाहिँ भोट लिने मेलो गरेका छन्।
हजुर नेत्रजी,
कुनै युवाहरू नफसिनुहोस्, कुनै पनि युवाहरूले युवा जनशक्ति नफसिनुहोस् है, मेरो यो अनुरोध छ।
हजुर छोटो रूपमा आऊ नेत्रजी अब। हस् हस्
संसारभरिका यिनीहरूले चिटिङ गर्ने।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद नेताजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अरू दर्शकहरूको पनि यति बेला टेलिफोन लिने प्रयास गरिरहेका छौँ। सरकारले ल्याएको यो बजेट तपाईँलाई कस्तो लाग्यो? विपक्षीले एउटा किसिमले तर्क गरिरहेको छ, सत्तापक्षले अर्को किसिमले तर्क गरिरहेको छ, तर जसको लागि ल्याइएको छ उनीहरूको विचार के रहेको छ आज हामी जान्ने प्रयास गरिरहेका छौँ कार्यक्रम न्युज एन्ड भ्युज मार्फत। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हाम्रो टेलिफोन नम्बर रहेको छ 4487 641। नमस्कार।
नमस्ते रोहनजी,
हजुर नमस्कार।
म कैलाली धनगढीबाट चाहिँ केपी चौधरी बोल्यो।
केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? आम जनता जसको लागि, जसको समृद्धिको लागि, जसको विकासको लागि भनेर यसरी चाहिँ बजेट तयार गरिन्छ, यो सरकार सञ्चालनको लागि भन्दा पनि यो चाहिँ आम सर्वसाधारणलाई चाहिँ विकास उन्मुख बनाउनको लागि, मुलुकलाई विकासको गति दिनको लागि बजेट तयार गरिन्छ, बजेट ल्याइन्छ, त्यसमा आम सर्वसाधारणको बुझाइ चाहिँ के छ? तपाईँको विचार के छ?
अब यसमा अब समय त अरूलाई पनि दिनुपर्छ, मैले धेरै समय चाहिँ लिनु उचित हुँदैन होला। सबभन्दा पहिला त अब यो के छ भन्नुहुन्छ भनेपछि अर्थमन्त्री विष्णु पौडेलको जय होस्, प्रधानमन्त्री केपी शर्मा ओलीको जय होस् र उहाँको वरिपरि घुम्ने दलालहरू, पुँजीपति दलालहरू जसलाई हामीले भन्नु गरेको छौँ, अनि यो के अरे तपाईँको यो शासकहरू हिजोको बाटा चप्पल लाउनेहरूलाई पनि जय होस्। यो कुल मिलाएर के भन्नुहुन्छ भनेपछि अब धोका हुँदा हुँदा झ्यालबाट चाहिँ बजेट ल्याउनु त्यो उहाँहरूको अब उहाँहरूको त नैतिकतै छैन। नैतिकता भए पो नैतिकताको कुरा गर्ने हो, नैतिकता त गुमाइसक्नु भएछ। अब रह्यो कुरो के भनेपछि उहाँहरूले जति जे तपाईँको बजेटहरूमा उल्लेखहरू गरेको छ, यो शैक्षिक क्षेत्रको हकमा तपाईँको विद्यार्थीहरूको जो के अरे सर्टिफिकेटहरू राखेर 25 लाख रुपियाँ दिने 5%मा भन्ने खालका लगायतका यो यावत कुराहरू जति त्यो के अरे तपाईँको बजेट भाषणमा बोलेको छ नि, उहाँबाट यो कुराहरू, यो पहिलो कुरो त यो कम्युनिस्ट भएको कम्युनिस्टको के अरे यो तपाईँको सर्वहाराहरूको गरिबको झोपडी नभएका व्यक्तिहरूको कुरा सुन्थे।
शिक्षा हो,
यो सर्वहाराको चाहिँ प्रतिनिधित्व गर्ने यो चाहिँ ज्यानमाराहरू हुन्, सर्वहाराको प्रतिनिधित्व गर्ने तपाईँको ज्यानमाराहरू हुन्।
हजुर
त्यसले गर्दा यी सरकारबाट धेरै कुराको आशा गर्न चाहिँ मैले चाहिँ के अरे यो नेपाली जनताले देखेको छैन। अब रह्यो कुरो के भने यो चुनावको सेरोफेरो यो चुनाव पनि घोषणा गरेको अवस्था अवस्था चाहिँ छ। चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो पनि एउटा पार्ट छ।
टुङ्गो छैन।
दोस्रो कुरो यो बजेटमा तपाईँको के अरे तपाईँको यो चुनावको चाहिँ बजेट के अरे तपाईँको कति के हो भन्ने कुरो पनि छुट्याएको छैन। अर्को कुरो के छ भनेपछि अघि मात्रै तपाईँको ऋषि धमलासँग तपाईँको प्रकाश भन्ने मान्छे र एकजना उद्योगपतिसँग त के अरे इन्टरभ्यू लिएको थिएँ मैले, थोरै कुरो सकेर अब सकिहालेँ। उहाँले के भन्नुभयो भनेपछि नेपाली जनताको टाउकोमा अहिले नेपाल सरकारले ऋण बोकाएको 57,000 रुपियाँ छ। प्रत्येक नेपालीको टाउकोमा ऋण भनेको 57,000 रुपियाँ पुगेको छ। नेपाल सरकारको प्रवक्ता अथवा तपाईँको दलालहरू वरिपरि घुम्नेहरूले के भन्छ भनेपछि भुटानको जनताको टाउकोमा चाहिँ 4 लाख रुपियाँ ऋण छ भनेर भन्नुभयो उहाँले।
हजुर
भनेपछि त्यो भन्नुको आशय के देखिन्छ भनेपछि भुटानको जनताको टाउकोमा 4 लाख छ भने नेपाली जनताको टाउकोमा पनि 4 लाख रुपियाँ ऋण हुनुपर्छ भन्ने आशय हो। हेर्नुहोस्, त्यसले गर्दा यिनलाई देशको पनि माया छैन, देशको जनताप्रति पनि माया छैन। यो बजेट जुन ल्याएको छ, बजेटकै सेरोफेरोमा रहेर कुरा गर्ने हो भने यो बजेट भनेको तपाईँको उहाँको जुन अहिले नयाँ कार्यकर्ताहरू जुन बनिरहेछ, यो वरिपरि घुमिरहेछ, केपी ओलीको जय होस्, बाको जय होस् भन्ने जुन भजन मण्डलीहरू छ, उहाँहरूको घरबार चाहिँ राम्रो सुन्दर अनि यो तपाईँको यो के भन्छ यो मार्बलले चाहिँ चिटिक्क पर्ने लगायतका यी कुराहरूको निम्ति चाहिँ बजेट छुट्याएको हो।
हजुर केपीजी, छोटो रूपमा अब। हस् हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद केपीजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला चाहिँ चुनाव केन्द्रित बजेट भयो भनेर पनि विपक्षीहरूले यति बेला आफ्नो तर्क राखिरहेको छ भनेदेखि कोरोना क्राइसिसलाई मध्यनजर गरिएको छ, शिक्षा क्षेत्रलाई चाहिँ अझै सबल बनाउनको लागि चाहिँ मध्यनजर गरिएको छ भनेर सरकारी पक्षबाट पनि आफ्नो वकालत भइ नै रहेको छ यो बजेटलाई लिएर। यसै विषयमा यहाँहरूको जानकारी यति बेला हामी लिने प्रयास गरिरहेका छौँ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, हजुर नमस्कार महादेवजी, ल भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
हजुर नमस्कार नमस्कार। अब म त छोटकरी भन्ने हो, अब हामी त त्यति गाउँघरको मान्छे जान्ने पनि होइन।
एकदमै धेरै बुझ्नुहुन्छ।
अहिले जुन काङ्ग्रेसले फ्यार फ्यार गर्दैछ नि हजुर बजेटको लागि, यस्तो बजेट भयो त्यस्तो भयो, यो 3 3.5 वर्ष कहाँ भस्मासुर जस्तो सुतेर बस्नु भएको थियो? पञ्चायती व्यवस्थामा त प्रतिपक्ष हुँदैन थियो, एकलौटी सरकार हुन्थ्यो, कसैले विरोध गर्नु पाउँदैन थियो, त्यही सिस्टम थियो नि। त्यही सिस्टम अहिले होइन, देशमा प्रतिपक्ष छ। 3.5 वर्ष चाहिँ केही नबोल्ने। अहिले प्रधानमन्त्रीको चाहिँ कुर्सी पाउनुलाई चाहिँ यो यस्तो बजेट भयो त्यस्तो बजेट भयो, नेपालको जनता अब त्यति लाटो छैन, चाहिँ काँधमा एउटा नेताले हात राखिदियो भनेदेखि स्वर्गै पुगेको जस्तो सम्झिन्थ्यो नि पहिला मान्छेले।
हजुर हजुर, हा।
त्यो दिन गयो, अब त्यो दिन जति फ्यार फ्यार गरे पनि त्यो केही हुनेवाला छैन। एउटा त्यो कुरो छ। अर्को कुरो हजुरको के छ भन्नुहुन्छ भनेदेखि यो देशमा गणतन्त्र आउँछ, नयाँ नेपाल बन्छ, के के भन्छ, अब नाउँ पनि कति हो हामी जान्दैनौँ, स्विजरल्यान्ड बन्छ, अमेरिका बन्छ, सिङ्गापुर बन्छ भनेर भनेकै हो, सबै बन्यो, केही बन्नु बाँकी छैन। हजुरको रेल पहाडमा चल्छ, यस्तो चल्छ भनेर भनेको जनकपुर बर्दिवास रेल किनेर ल्याएको 1 वर्ष 1.5 वर्ष भइसक्यो, इन्डियाले पुरा बाटो बनाइसक्यो, सबै कुरो भइसक्यो, तर त्यो रेल चल्दैन। रेल कुन दिन चल्छ? जब चुनावको फाइनल हुन्छ अनि नेता गएर हरियो झन्डी देखाएर रेल चलाउँछ। ताले राजस्व जहाँसुकै जाओस्, तराईको मान्छे जहाँसुकै मरोस्, त्योदेखि सरोकार छैन।
हजुर।
पाइसकेको बच्चालाई उपचार नगर्ने, भुँडीको भएको बच्चालाई चाहिँ नाम सुधा राख्ने होइन। यो नयाँ नेपाल भनेको यो हो। अब यो बजेटको कुरोमा हजुरको मेरो विचार के छ भने नि, यो बजेट अरब ल्याए पनि खरब ल्याए पनि हामी नेपालको बिना पढे लेखेको मान्छेको काम छैन। अहिले नेपालमा 3वटा चिजको जरुरी छ हजुर। यो कुर्सी भाँडमा जाओस् जहाँसुकै जाओस् त्योदेखि जनतालाई काम छैन। अहिले 3वटा चिजको जनतालाई काम छ। एउटा भ्याक्सिनको काम छ, हेर्नुहोस् 3-3 4-4वटा खोप लगाइसक्यो।
हो।
नेपाल सरकारले अहिले पैसै तोकेर पनि मगाइदिएको भए लगाउने थियो नि त मान्छेले, नाकमा त ज्यान जाने थिएन नि होइन। एउटा भ्याक्सिनको जरुरी छ हजुर अहिले एकदम नम्बर 1मा। नम्बर 2मा यो हजुरको अक्सिजन बिना जुन मान्छे मरेको छ नि, त्यो एउटा महत्त्वपूर्ण कुरो छ।
हजुर,
एउटा अक्सिजनको 800 रुपियाँ पर्छ, अरब खरब पर्दैन। अरबको बजेट ल्याएर के गर्नु, 800को हो। अक्सिजन बिना हजुरको मान्छे मर्छ, त्यो राम्रो कुरो हो?
किन्न सक्दैन भने।
राम्रो कुरो होइन। तेस्रो नम्बर कुरो हजुरको हाम्रो तराईमा के हुन्छ भन्नुहुन्छ भनेदेखि, अब हजुर पनि काठमाडौँ बासिन्दा हुनुहुन्छ होला, तराईको हाम्रो सिस्टम कस्तो छ भनेदेखि 2 महिना 4 महिना चाहिँ खाने चामल दाल आलु बारीमा तरकारी उब्जाउँछ, सबै खान्छ, जति लकडाउन भए पनि मतलब छैन। तर काठमाडौँमा हजुरको के छ भन्नुहुन्छ भनेदेखि 90% मान्छे बाहिरबाट गएर बसेको छ होइन, 90%, 10% मात्रै हजुरको त्यहाँ नेवार सामुदायिक जुन पहिलाको हुनुहुन्छ उहाँ नै काठमाडौँ बासिन्दा हो होइन।
हो।
दिनभरि कमाउँछ, साँझमा 4 किलो चामल ल्याउँछ, तरकारी किन्छ, खान्छ, घर भाडा तिर्छ, बालबच्चा पाल्छ होइन।
हो।
त्यस्तो परिस्थितिमा हजुरको किराना दोकानसम्म बन्द गरिदिनु, यो कुन स्विजरल्यान्ड र यो सिङ्गापुर हो भन्नुहोस् त होइन।
महादेवजी अब अलिकति छोटोमा आऊ।
त्यसले गर्दाखेरि यो वीरन्ता छ हजुर, एकदम यो बोल्नु नै वीरन्ता छ। यत्रो मान्छे मार्यो, सबै गर्यो, के बाँकी बस्यो नेपालमा? केही कर्म बाँकी छ हजुर? केही छैन। यो बजेट सजेट, यो संविधान कस्तो हो यो नेपालको जनताले जान्दैन। जुन मान्छे म धेरै जान्ने छु, संविधान बनाएको छु भन्छ नि, त्यसलाई आफै थाहा छैन। किनभनेदेखि हजुरको एक वर्षदेखि हरेक घाटको पानी खुवाइसक्यो।
हो हजुर महादेवजी,
यो सर्वमान्य नेता, यो फलानो नेता, सबैलाई त धोती लगाइदियो त। अहिले न घरको छ न घाटको छ।
हस् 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 महादेवजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिने प्रयास गरिरहेका छौँ यति बेला, यहाँहरूको विचार जान्ने प्रयास, यहाँहरूको विचार समेट्ने प्रयास गरिरहेका छौँ। आजको विषय यो अध्यादेशबाट जारी गरिएको यो बजेटलाई तपाईँले कसरी हेरिरहनु भएको छ? विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहँदाखेरि हाम्रा आम सर्वसाधारण, हाम्रा आम दर्शकहरू, हाम्रा आम नेपाली जनताको बुझाइ चाहिँ के रहेको छ? आज हामी त्यही विषयमा यहाँहरूको विचार जान्ने प्रयास, नेपाली जनताको विचार जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार।
नमस्कार,
हजुर शुभ नाम के पर्यो होला?
ज्ञानप्रसाद भूषाल अर्घाखाँची।
ज्ञानजी भन्नुहोस्, ज्ञानजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
अब विषय त भन्दाखेरि अब निश्चय पनि बजेटकै नै विषय छ होइन आजको।
हौ एकदमै।
अब जुन हाम्रो जुन शैलीको हाम्रो संविधान छ, जुन शैलीका झोपा गाँसिएका, बिना अर्थका झोपा गाँसिएका, उपधाराहरू गाँसिएका जुन संविधान छ, त्यही खाले त्यही हिसाबको बजेट आएको अहिले। अब मेरा विचारमा त विष्णु पौडेलजीले नै के कस्तो बजेट बनायो भन्ने उहाँलाई नै थाहा छैन कि जस्तो लाग्छ। अब उहाँले कस्तो बजेट बनाइदिनु भयो भने जुन आवश्यकता हो त्यो आवश्यकतालाई पर राखेर कहाँ हो कहाँ के हो के हो सोचेर बजेट बनाइदिनु भएको छ।
हजुर।
र अहिले जस्तै हाम्रो चुनावमा हाम्रो नेता हाम्रा उम्मेदवारहरूले जाँड रक्सी चामल पिठो के बाँडेर चुनाव भोट माग्न हिँड्नुहुन्थ्यो, उस्तै नै अहिले ठ्याक्क हेर्दाखेरि विष्णु पौडेलले चुनावमा भोट मागे जसरी एउटा बजेट पेस गर्नुभएको छ। र यस बजेटबाट हुनसक्छ उहाँका केही आफन्त अथवा उहाँका पार्टीमा आबद्ध भएका केही व्यक्तिहरूलाई फाइदा हुनसक्छ, आम नेपाली जनताका लागि बजेट बनेकै छैन। र आम नेपाली जनताले यो बजेट कुन किसिमको, यो कसले कुन तब्काका व्यक्तिले फाइदा लिने भन्ने पनि थाहै छैन नेपाली जनतालाई। अब यो बजेट चाहिँ यस्ता किसिमको बजेट छ कि अब उहाँले कोही चिजमा यति अरब यति करोड छुट्याउनु भएको छ, कोही चिजमा आवश्यक अनुसार छुट्याइएको छ।
हो।
त्यो आवश्यक भनेको के हो यो नेपाली जनताले बुझ्नै सकेको छैन। कहाँ के हुने। ठिक छ, उहाँले केही कर्मचारीलाई खुस गराउनु भएको छ र उहाँहरूको एमालेको कुटनीति अनुसार घरमा बुढाबुढीको भोट ब्याङ्क बनाउनलाई केही वृद्धहरूको भत्ता बढाइदिए जस्तो देखिन्छ।
हजुर
हो पनि चुनाव भोटका लागि नै हो। आखिर उहाँहरूलाई थाहा छ यो वडामा 4 जना छन्, एकजना विदेशै छ, 3 जना घर हो, बुढाबुढीलाई भत्ता दिएपछि उनीहरूले भोट दिइहाल्छ, बुहारी एउटीले विरोध गरेर केही हुन्न भन्ने उहाँको जुन नीति कुटनीति हो उहाँको पार्टीको, त्यही अनुसार नै अहिले बजेट बनाइदिनु भएको छ।
ज्ञानजी हजुर। आहा हस् हस् ज्ञानजी,
र उहाँहरूको बजेटले यो आम नेपाली जनतालाई र नेपालका लागि हित गर्दैन। हुनसक्छ।
हस् ज्ञानजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको विचार हामी समेट्ने प्रयास यति बेला गरिरहेका छौँ। अरूको दर्शक पनि हामी लिने नै छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो, हजुर नमस्ते।
हजुर नमस्कार, कार्कीजी बोल्नुभयो।
ए धन्यवाद।
आहा भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
अब म चाहिँ के भन्न चाहन्छु भने अब यो के गर्ने है, यस्तो अब यो अहिले यस्तो देशमा यस्तो सङ्कट परेको बेला अब खोप त्यस दोस्रो खोप लाउनु नपाउने भारतको जुन त्यो जुन खोपको दोस्रो खोप लाउनु नपाउनेहरू है भौतारेर अहिले मान्छेको दिमाग खराब भएछ।
आएको छैन,
किनभने अब अहिले यो खोप लाउनु नपायो भने मान्छेहरूलाई चाहिँ इन्फेक्सन हुन्छ भनेर त्यो अर्को एउटा भ्रम हो कि साँच्चीको हो, यो एकदमसँग फैलेको छ।
सृजना गरिदिएछ।
त्यसले सरकारले चाहिँ एकदमैसँग यसमा किन ध्यान दिँदैन होइन? अहिले यो बजेटको लागि यो विष्णु अब यो जुन जो अहिले अर्थमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ म एकदमैसँग के सुझाव दिन चाहन्छु भने उहाँहरूको चाहिँ जुन केपी ओलीजी प्रधानमन्त्रीजी तपाईँ एकदमै राम्रो हुनुहुन्छ, तपाईँको दिमाग एकदम राम्रो छ, तपाईँको दिमाग र यो जुन दिमाग तपाईँको साँच्चीकै दिमाग नेपालमा चलेको छ भने आम नेपाली नागरिकलाई सबै साँच्चीकै राम्रो ठाउँमा पुर्याउनुहुन्छ। तपाईँ तर तपाईँको चाहिँ त्यो जुन तपाईँलाई खेलाउने हुनुहुन्छ नि, खेलाउने मुसा बिरालुलाई मुसालाई खेलाउने तपाईँको बिचौलिया जुन बिचमा बस्नेहरू, तपाईँको सल्लाहकार जुन सल्लाहकार हुनुहुन्छ नि, त्यसले चाहिँ तल कति सखाप पार्दैछ भन्ने कुरा चाहिँ तपाईँले त्यसमा दृष्टि लाउनु पर्यो के, गिद्ध दृष्टि लाउनु पर्यो।
आहा, नजिकका।
अब यसमा मान्छे तपाईँले यति त भ्रष्टाचार गरेर यति त सखाप पार्नु पारे यसमा पनि थप एउटा ऊ राख्नु पर्यो के भन्छ, एउटा के भन्छ गठन, एउटा मान्छे हुन्छ नि, एउटा सिआई जस्तो एउटा गठन गर्नु पर्यो कि यिनीहरूमाथि एउटा दृष्टिकोण राख्ने एउटा गठन गर्नु पर्यो के। कसले चाहिँ अब बिचौलिया भयो, दलालहरू भयो, त्यसले बिचमा चाहिँ के गर्दैछ, आम मेरो मैले जस्तो बोलेको छ, जस्तो मैले अहिले जतिसुकै उद्घाटन गरेको छ, मैले जे बोल्दैछन्, मैले यो के के खोप ल्याएछन्, आम नागरिकलाई पुगेछ, यो बेड पुगेछ, यो सिलिन्डर के ग्यासको कुनै पनि दुःख छैन भनेर तपाईँ जे बोल्ने हुनुहुन्छ नि, त्यसलाई चाहिँ साँच्चीकै लागु हुँदा कि छ कि छैन भन्ने कुरा चाहिँ एउटा चाहिँ फेरि दोस्रो।
हजुर। आहा, हस् कार्कीजी। कार्कीजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँहरूको विचार समेट्ने प्रयास यति बेला गरिरहेका छौँ। कृपया छोटो रूपमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो भने धेरै हदसम्म चाहिँ सहज हुने थियो। आज हाम्रो मूल विषय भनेको अध्यादेशबाट ल्याइएको यो बजेटलाई कसरी हेर्न सकिन्छ, किनभने विगतमा पनि बजेटहरू हेरियो, यही सरकारले पनि थुप्रैचोटि भनियो, यही सरकारले पनि आफ्नो चुनावी नारा बनाएको थियो, थुप्रै सपनाहरू देखाएको थियो, तर त्यो सपनालाई कहाँ लगेर चाहिँ पुर्याइदियो त भन्ने किसिमका चाहिँ सोच विचारहरू, त्यस्ता किसिमका चाहिँ चिन्तनहरू पनि यति बेला आम सर्वसाधारणको मन मस्तिष्कमा खेलि नै रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर
हजुर नमस्कार,
नमस्कार,
शुभ नाम के पर्यो होला?
म काठमाडौँ धर्मस्थली तारकेश्वर नगरपालिकाबाट अच्युत तिमिल्सिना बोलेको।
अच्युतजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
अच्युत तिमिल्सिना हो मेरो नाम।
हजुर भन्नुहोस् अच्युतजी, आजको यस विषयमा तपाईँको विचार के छ?
अब यो मलाई कस्तो लाग्छ भन्दाखेरि, मलाई चाहिँ कस्तो लाग्दाखेरि अब जुन जोगी हामी जुन जोगी हामी कानै चिले भने जस्तो, त्यसलाई तपाईँको कसैले केही गर्नेवाला छैन। हेर्नुहोस्, अब अहिले यहाँ यिनीहरू के नेताहरू के गरिरहेका छन् भने चाहिँ अब जुन चाहिँ नि खोपको कुरो गरे छैन, जनता खोप नपाएर, जनता चाहिँ नि उपचार नपाएर जनता भ्याटभ्याट जनता मरिरहेछन्।
हजुर।
फेरि अब यो पहिलो जुन अब माइलो पहिलो र दोस्रोको खोप आउँछ, अब पहिलो खोप त हामी जस्तो मान्छेले त लाउनु पाएको छैन भने अब अरूको त कुरै छोडौँ, यिनीहरूलाई देखेर जनताप्रति माया पनि छैन। हेर्नुहोस्, कसरी कुर्सीमा जाने, कसरी कुर्सीमा बस्ने, को प्रधानमन्त्री खाने, को गृहमन्त्री खाने भन्ने भोटबाजीमा यिनीहरू हिँडिरहेछन्। अनि अरू एउटा कुरो, यिनीहरू चुनाव गर्छु भनेर हिँडिरहेछन्, जनतालाई यिनीहरू चुनाव गर्छु भनेर हिँडिरहेछन्। यिनीहरू अहिले चुनावको लागि अगाडि बढ्ने कि जनताको लागि अगाडि बढ्ने? यिनीहरूलाई म प्रश्न सोध्न चाहन्छु। जनताहरू अब तपाईँले अस्ति एउटा चाहिँ नि उसमा एभिन्युजमा देखाएको थियो, 6 लाखको बिल, 6 लाखको बिल आयो अरे, 6 लाखको बिल आयो अरे, अनि त्यसमा चाहिँ तपाईँको 2 लाख चाहिँ मैले तिर्न सकेँ, अरू मैले 4 लाख तिर्न सकिनँ भनेर अस्ति चाहिँ नि एभिन्युजमा आएको थियो।
हजुर अच्युतजी, छोटो रूपमा अच्युतजी।
भने जनतालाई चाहिँ नि कति पिर परेको छ, कति मर्को परेको छ, यिनीहरूले बुझाएको छ। यिनीहरू।
हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। यति बेला समयको हामी अन्त्यतिर आइरहेका छौँ। जाँदा जाँदै हामीले अघि दुईटा रिपोर्ट यहाँहरूमाझ प्रसारण गरेका थियौँ। एकातिर सरकारको दाबी के रहेको छ र त्यस्तै गरेर अर्कोतर्फ विपक्षले के भनिरहेको छ भन्दाखेरि त्यही मेसोमा यति बेला चाहिँ निजी क्षेत्रबाट पनि, किनभने निजी क्षेत्र पनि निकै नै नजिकबाट अपेक्षाकृत रूपमा चाहिँ बजेट आयो कि आएन भनेर चाहिँ सूक्ष्म विश्लेषण गर्ने गर्दछ। निजी क्षेत्रको विश्लेषण के रहेको छ यो बजेटलाई, त्यही सम्बन्धी तयार पारिएको यो रिपोर्ट हामीहरू यहाँहरूको लागि प्रसारण गर्दै आजको यस कार्यक्रमबाट पनि हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
सरकारले अध्यादेशबाट ल्याएको आर्थिक वर्ष 2078-79 को बजेट समग्रमा सन्तोषजनक भएको निजी क्षेत्रले प्रतिक्रिया दिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शनिबार सार्वजनिक गरेको बजेटबारे प्रतिक्रिया दिँदै निजी क्षेत्रका सङ्घ सङ्गठनका नेताहरूले बजेट सकारात्मक भए पनि कार्यान्वयनमा भने आशंका रहेको तर्क गरे। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले अप्ठ्यारो अवस्थामा आएको बजेट समग्रमा राम्रो भएको बताए। निजी क्षेत्रले दिएका सबै सुझाव नसमेटिए पनि अप्ठ्यारो अवस्थामा आएका कारण नराम्रो भन्न नसकिने उनको भनाइ छ।
साथै विगतमा जस्तो कार्यान्वयनमा भने आशंका लागेको उनको तर्क छ।
अब कार्यान्वयन पक्ष जहिले पनि हामीका चुनौती नै रहन्छ। बजेट को खर्च जति हामीले योजनाहरू बनाउँछौँ त्यसको एउटा सानो प्रतिशत मात्रै खर्च गर्न सक्ने हाम्रो एउटा ठुलो चुनौती रहेकै छ र योपालि त्यति ठुलो परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। त्यो चुनौती सायद यथावतै रहनेछ, किनभने यसमा हामीले धेरै कुरा सुधार्न जरुरी छ। यसमा निजी क्षेत्रको क्यापासिटिजदेखि ब्युरोक्रेटिक क्यापासिटिजदेखि लिएर अन्य पनि धेरै कुरा सुधार्न जरुरी छ। त्यसैले गर्दाखेरि बजेट राम्रो भए तापनि त्यसको कार्यान्वयन पक्ष जहिले पनि चुनौतीपूर्ण रहन्छ र यो चुनौती अहिले पनि यथावतै रहेको छ। अब यो चुनावी सरकार अब या विशेष परिस्थितिको सरकार भए तापनि जुन अरू सरकारलाई जसरी चुनौतीहरू हुन्थे यो सरकारलाई पनि त्यही चुनौती हुन्छ जस्तो मलाई लाग्छ।
निजी क्षेत्रको अर्को संगठन नेपाल उद्योग परिसंघले पनि कोभिडको समयमा चुनावी सरकारले पूर्ण बजेट ल्याउनु सुखद भएको तर कार्यान्वयन चुनौतीपूर्ण रहेको दावी गरेको छ। आर्थिक पुनरुत्थानका लागि बजेट ठिक रहेको उसको भनाइ छ।
उद्योगी सामानहरूको एक्सेप्टेन्स कसरी बढाउने, मलाई एकदमै खुसी लागेको छ कि सरकारले आफ्नो कार्यक्रमको घोषणामा मेक इन नेपाल अभियानलाई पनि आफ्नो कार्यक्रममा राखेको छ। मलाई लाग्छ कि यो एउटा नयाँ औद्योगिकरणको वातावरणको लागि एउटा शिलान्यास जस्तो छ। अहिलेसम्म हामीहरूको उद्योगको कन्ट्रिब्युसन इकोनोमीमा घटिराखेको थियो। अब यो मेक इन नेपाल क्याम्पेनले र यो सबै डेभलपमेन्टहरूले र आफ्नो कार्यक्रममा राखेको हुनाले मलाई लाग्छ कि यसमा धेरै प्रगतिहरू पनि हुन्छ र यसले के छ कि औद्योगिकरण नेपालमा बढाउँछ र यसले के छ कि रोजगारको पनि सिर्जना गर्छ।
यता नेपाल चेम्बर अफ कमर्सले भने कामचलाउ सरकारले पपुलिस्ट बजेट ल्याएको र कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिक्रिया दिएको छ। निजी क्षेत्रले दिएको सुझाव अनुसार नै बजेट आए पनि सरकारको स्थिरतासँग बजेट जोडिने भएकाले कार्यान्वयन चुनौतीपूर्ण रहेको कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बताए। 16 खर्ब 37 अर्बको बजेटले लिएको राजस्व सङ्कलन महामारीको बीचमा कठिन देखिएको उनको तर्क छ।
जुन किसिमको आज जुन झन्डै 16 खर्ब 47 अर्बको चाहिँ जुन बजेट प्रक्षेपण गरेको छ, तर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अलिकति चुनौतीपूर्ण छ। किनभनेदेखि यो मुलुक नै अहिले चाहिँ कोभिडले चाहिँ हामी चाहिँ एकदम थलिएको अवस्थामा छौँ। यो अवस्थामा जुन किसिमको सरकारले चाहिँ राखेको टार्गेट अनुसार चाहिँ राजस्व असुली हुन कठिन छ र चाहिँ यसलाई चाहिँ अलिकति मुस्किल पर्छ भन्ने मलाई लाग्छ।
नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटवालले पनि बजेट राम्रो भएको तर कार्यान्वयन पक्ष फितलो भएको तर्क गरे। बजेटले समस्यामा परेका ठूला मात्रै नभई साना तथा मझौला उद्योगी व्यवसायीलाई समेत खुसी बनाएको तर सरकारले विशेष योजना बनाएर कार्यान्वयन गर्न नसके पुरानै प्रवृत्ति दोहोरिने उनको भनाइ छ।
यो बजेट भनेको एकदमै सङ्कटकालको बेला आएको बजेट हो। एकातिर राजनीतिक स्थिरता नभएको बेला र अर्कोतिर भनेको एउटा यो महामारीको बिचमा आएको बजेट हो। बजेट समग्रमा राम्रो छ, निजी क्षेत्रहरू समेटिएको छ, कृषिलाई राम्रो, कृषिको लागि राम्रै एउटा देखाइएको छ। अब पुनर्कर्जाहरूको बारेमा पनि बजेटले बोलेको छ। एउटा दानदूतको रूपमा एउटा चाहिँ उद्योगहरू प्रोत्साहन गर्ने पनि एक खालको चाहिँ बोलेको छ। अब समग्रमा चाहिँ बजेट राम्रो छ, तर यसलाई कार्यान्वयन पक्ष भनेको चाहिँ फितलो रहन्छ र सधैँभरि कार्यान्वयन चाहिँ एउटा फितलो भएको कारणले सबैले त्यो सहजतापूर्वक बजेट आएको एउटा महसुस गर्न पाइरहेको स्थिति छैन।
उद्योगी व्यवसायीका माग सम्बोधन गर्दै बजेटले made in Nepal make in Nepal अभियान, स्टार्टअपलाई आयकरमा छुट, उद्योगीको लागत घटाउन सहयोग, उद्योगको डिजेललाई खर्चमा लेख्न पाउने व्यवस्था, कच्चा पदार्थ आयातमा छुट जस्ता विषय समेटेको छ। साथै पुनर्कर्जामा सहुलियत, नयाँ तथा पुराना उद्योग सञ्चालनमा बजेटले सम्बोधन गरेको छ। समग्रमा बजेट हेर्दा पपुलिस्ट देखिए पनि कार्यान्वयनका लागि भने समस्या आउने देखिन्छ। बजेटले समेटेका कार्यक्रमबाट जनताले राहत पाउन्, न कि अप्रत्यक्ष रूपमा आहत हुने स्थिति नबनोस्। योहो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ।